काठमाडौँ र ललितपुरमा प्रपर 11 साइडको मैदानको कुरा गर्ने हो भने एन्फाले प्रतियोगिताहरू गराउने मध्येका सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्स, च्यासलमा रहेको च्यासल स्टेडियम, त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशाला बाहेक अन्य कुनै पनि विकल्प भेटाएको छैन। यिनै मैदानहरू हुन् जहाँ एन्फाले आफ्नो प्रतियोगिता र विभिन्न ट्रेनिङहरू गराइरहेको हुन्छ। काठमाडौँमा फुटबल खेल्ने मान्छेको सङ्ख्या हेर्ने हो भने यो मैदानले उनीहरूको डिमान्ड नै धान्दैन। त्यही कारण पनि छ फुटसल नेपालमा निकै नै पपुलर हुँदैछ। एउटा सानो स्पेसमा खेल्न मिल्ने गेम जहाँ जुनै कुनै उमेर समूहको खेलाडीले पनि खेल्न मिल्छ र हाई इन्टेन्सिटीमा हुने भएका कारण फुटसल अहिले काठमाडौँमा निकै पपुलर बन्दैछ र काठमाडौँमा मात्र होइन, we can से नेपालमै पनि। चाहिँ what do you think, why futsal is so popular in Nepal?
Popular अब नेपालमा फुटसल आएको 10-12 वर्ष भयो, सायद 12 वर्ष भयो। हामीले त्योभन्दा अगाडि फुटबल मात्र खेलेर आएको। फुटबल चाहिँ नि ओपन ग्राउन्डमा आफ्नो टोल छिमेकमा खाली भएको जग्गामा युटिलाइज गरेर चाहिँ खेलेर आएको। तर यो 10-12 वर्ष चाहिँ नि सहरीको यो पपुलेसन बढेको कारण जग्गाहरू घट्दै गयो। त्यही टाइममा चाहिँ नि futsal as a indoor game सानो ठाउँमा पनि खेल्न सकिन्छ भन्ने एउटा ठम्बेलबाट चाहिँ सुरु भयो। जिया हलमा फर्स्ट टाइम हाम्रो निमाजी, नवाङ निमाजीले नेपाल फुटसल भित्राएको मान्छौँ हामी। उहाँले जिया हलमा कार्पेट आर्टिफिसियल टर्फ ल्याएर चाहिँ खेलाउनु थाल्नुभयो। अनि त्यसमा चाहिँ के थियो भने गेम एक्सपेन्सिभ थियो, तर क्रेज चाहिँ यसरी बढ्यो कि त्यहाँ बुक गराएर खेल्नुपर्ने भएर हिलो सिलो नहुने, तपाईँको चेन्जिङ रुम बाथरुमको सुविधा हुने भएर मान्छे पैसा तिरेर पनि खेल्ने चाहिँ नि माग बढ्यो। त्यो के कारण जस्तो लाग्यो मलाई, पपुलर किन भयो भन्दाखेरि आफ्नो पाइक परेको टाइममा खेल्न जानु पाउनु भयो, राति खेल्ने भए राति लाइट पनि भयो, पानी परेको बेलामा त्यो पनि भयो, मेन कारण त्यो पनि भयो। र फुटबल खेल्न नपाइरहेको होला त्यो फुटसल आइदियो नि त, त्यो अर्को कारण भयो। अनि खेल्दाखेरि हामीले फुटबल खेल्दाखेरि त जो पनि बल हानेपछि मैले खेलेँ, गोल गरेँ मैले भन्ने हुन्छ। फुटसलमा त्यही पनि लागु हुन्छ। जस्तै 5 वर्षको बच्चाले पनि स्पेस सानो हुने भएकोले तपाईँको गोल त सबैले हान्छ, अनि त्यसले गर्दा चाहिँ म चाहिँ खेल्न जाने है, ए मैले पनि गोल गरेँ, स्पेस सानो, टच धेरै हुने होइन, मान्छेलाई 1 आवरमै 10-12वटा स्कोर भएपछि त नम्बर अफ प्लेयर्स जसले पनि गोल हाने जस्तो हुने भयो, म खेल्न सक्छु भन्ने भएपछि त उसले फेरि दोहोऱ्याउने भयो नि त, त्यो कारण पनि जस्तो लाग्यो। अनि किनभने फुटबलमा तपाईँको बाहिर खेल्नु पऱ्यो, हिलो हुन्छ, त्यो यो बुट किन्नु पऱ्यो, टाढा जानु पऱ्यो, त्यो सिस्टमेटिक नभएर पनि अब यो फुटसलमा आए चाहिँ सबै पैसा पनि लिने भयो, सिस्टमेटिक पनि हुने भयो। मलाई त्यो कारण जस्तो लाग्यो। र डेभलप या यो चर्चा पाउनु या प्रख्यात हुनु भनेको एकजना दुईजना तिनजना चारजना खेल्दा खेल्दै बढेर सबैले इन्ट्रेस्ट देखाएर नै डेभलप भयो जस्तो लाग्यो मलाई।
नेपालभरि नै फुटसलको क्रेज बढ्दो छ। हामीले काठमाडौँमा गरेको रिसर्च अनुसार मात्र काठमाडौँमा मात्र 5A र 7A गरेर 300 भन्दा बढी फुटसलहरू रहेका छन्। ती 300 फुटसलमा कति खेलाडी हुन्छन् होला, हरेक विकेन्डमा कति प्रतियोगिता हुन्छ होला, त्यहाँ क्यास फ्लोहरू कति भइरहेको हुन्छ होला। फुटसल साँच्चै नै काठमाडौँमा निकै पपुलर बन्दैछ। कर्पोरेट फुटसल, ओडामा फुटसल, मेयर कपमा futsal, futsal is all over Nepal nowadays. अहिले त झन् कलेज र स्कुलमा एडमिसन गर्न जाँदाखेरि पनि फुटसल नभएको स्कुल र कलेजै हुँदैन र यही फ्याक्टरहरूले गर्दा पनि हो फुटसल अहिले काठमाडौँभरि र नेपालभरि नै निकै पपुलर एउटा स्पोर्ट्सको माध्यम बन्दैछ। सानो स्पेसमा खेलिने भएको र हाई इन्टेन्सिटी भएका कारण प्लेयरहरूको फुटवर्क र प्लेयरहरूको स्ट्रेन्थ पनि फुटसलमा निकै माथि रहेको पाइन्छ। फुटसलले नेपाली फुटबलमा पनि केही योगदान भने दिएको छ। जस्तै फुटसल टिमका कप्तान मणिकुमार लामा नेपाल नेसनल फुटबल टिममा पनि परिरहने खेलाडी हुन्। उनी प्रोफेसनल्ली एपिएफ क्लबबाट अहिले फुटबल खेल्दै आइरहेका छन् र यसै गरी आयुष घलान र अन्य धेरै खेलाडीहरू जो यङ छन् र जुन हामी फुटबलमा एउटा वर्ड युज गर्ने गर्छौँ बलर, फुटसलले त्यस्तो प्लेयरहरू जन्माइरहेको जस्तो देखिन्छ। अहिले पनि म्याक्सिमम नेपालमा फुटबल खेलिरहेका प्रोफेसनल खेलाडीहरू विकेन्ड्समा फुटसल टुर्नामेन्टमा बिजी हुन्छन्। 2021मा जुन नेसनल फुटसल लिग भएको थियो पोखरामा, जसलाई ए डिभिजन लिग मानिन्छ फुटसलको, त्यस लिगमा पनि हामीले गरेको रिसर्च अनुसार 65% भन्दा माथिका प्लेयरहरू नेपालमा प्रोफेसनल्ली अन्य क्लबहरूबाट फुटबल खेल्ने प्लेयरहरू रहेका थिए। त्यसले पनि बताउँछ कि फुटसल सबैमा पपुलर छ, everyone wants to play futsal. फुटसलकै कुरा गर्नुपर्दा आउँदै गरेको एन्फाको इन्टर कलेज फुटसल लिगको पनि हाइप राम्रै देखिरहेका छौँ हामीले। सो ओभरअल फुटसल नेपालमा किन पपुलर छ त, खेल्ने मान्छेहरूसँगै बुझौँ।
किनभने काठमाडौँमा त्यस्तो त्यो खाली ठाउँ भनेर त्यस्तो के अरे त्यो ग्रुपै बनाएर गएर खेल्न जाने भनेर त्यस्तो ठाउँहरू छैन। अनि फुटसलले चाहिँ के भन्ने त्यस्तो त्यो साथीहरूसँग खेल्न जानलाई हुन्छ नि इजी इन्भाइरोमेन्ट बनाइदिएछ। अनि त्यही भएर खेल्न गयो, अब कनेक्सनहरू बिल्ड हुन्छ, मान्छेहरू पनि भेटिन्छ, गेम पनि इम्प्रुभ हुन्छ। फुटबल त सबैलाई मनपर्छ, सो खेल्नलाई अब स्पेस पाएपछि त it's good होइन। 100 रुपियाँ तिरेर अब यत्रो राम्रो घाँसेमा खेल्न पाएपछि त it's good thing, त्यही भएर
तिमी हप्ताको कतिचोटि फुटसल खेल्छौ?
म त पाएँ भने त डेली नै खेल्छु, तर अब अहिले करेन्ट ट्रेन्ड अनुसार चाहिँ हप्तामा दुई तिनचोटि, चारचोटि।
What do you guys think? Why futsal is so popular in Kathmandu?
खास गरी भन्नुपर्दाखेरि चाहिँ अब काठमाडौँमा ग्राउन्डहरू पनि छैन क्या धेरै, अनि अब भनेको फुटसलहरू नै हो, त्यही भएर पनि वान अप्सन पनि त्यो नै हुनसक्छ। अनि अरू भनेको ग्राउन्ड बुक गर्दाखेरि पनि धेरै पैसा लिन्छ, अनि futsal is comparative cheap ground,
अनि साथीहरूसँग रमाइलो। hang out जस्तो नि भयो, फुटसल पछि गफ हान्ने अनि खाजा जाने हो।
त्यही भएर।
Why do you think why futsal is so popular in Kathmandu?
पिचै छैन बाहिर 11 साइड खेल्न, हाम्रो सबै यहीँ हो।
त्यो इजिली एक्सेसेबल हुन्छ, मान्छेहरू मिलाउन सजिलो हुन्छ नि त सानो ग्राउन्डमा।
अनि हप्ताको कतिचोटि फुटसल खेल्छ?
बानी भइसक्यो फुटसल। दुई तिनचोटि।
हप्ताको दुई तिनचोटि। What do you think why futsal is so popular in Kathmandu?
काठमाडौँमा फुटसल पपुलर हुने रिजन चाहिँ मलाई मेनली एउटा ठाउँ लाग्छ होइन। काठमाडौँमा अब खेल्नलाई ठाउँै छैन मान्छेहरूलाई होइन, अनि फुटसलले त्यो स्पेस पनि दिएको छ खेल्नलाई। अनि अर्को भनेको चाहिँ मलाई फुटसलमा चाहिँ एउटा नयाँ साथीभाइहरू बन्छ जस्तो लाग्छ। अब एउटै अपोनेन्टसँग धेरै खेलेपछि उनीहरू पनि चिनजान हुन्छ अनि त्यहाँ उनीहरूसँग खेल्न थालिन्छ, त्यति नै लाग्छ मलाई चाहिँ।
हप्ताको कतिचोटि फुटसल खेल्छ?
हप्ताको 3-4 चोटि खेल्छु होला म।
ब्याकग्राउन्डमा चलिरहेको यो फिल्म हामी भकुन्डो ओरिजिनल्सबाट बनाएको हाम्रो तेस्रो डकुमेन्ट्री हो र यो डकुमेन्ट्रीको नाम रहेको छ माइटी महिलाज। यदि तपाईँहरू फुटबलको फिल्महरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने you can go stream it on our YouTube channel Bhakundo Nepal. I'm Gaurav Fuyal signing off for now. Take care, bye bye, see you soon.